कुनै एउटा समय चाहिँ तपाईँको एयरलाइन्स भनेको चाहिँ नेतृत्वमा पुग्नेहरूको आसेपासे नजिकका मान्छेहरूको भर्ती केन्द्र जस्तै थियो होइन नेपाल एयरलाइन्स?
थियो, 100% थियो। अब त्यो गर्ने समय छैन पनि, बजेट चाहिन्छ नि त, छैन।
त्यो दोहन अझै जारी छ कि छैन? कसैका आसे
अहिले कडाभन्दा कडा निगरानीका साथ लिने गरेको भनेर हामीले पनि खबर पाइरहेका छौँ।
ए कसैको पुच्छरले आजभोलि त जागिर खाँदैनन्।
छैन, कोसिस चाहिँ छ होला नि, संस्था हो, नेपाल एयरलाइनमा मात्रै त्यस्तो होइन नि, संस्था त नेपालको हरेक संस्थामा त्यस्तो हुन्छ, फोर्स लगाउनु त आइरहन्छ नि, तर हाम्रोमा त तपाईँले हेर्नुपर्छ, we are budget tight, त्यसले गर्दा गर्नु मिल्दैन।
okay, अब एउटा सन्तोषको कुरा चाहिँ छ। अघिल्लो पटक चाहिँ तपाईँले मसँग पनि गुनासो गर्नुभएको थियो अधिकतम कि मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय ध्वजावाहक विमान नचढेर कुनै निजी कम्पनीको एउटा कुनै जहाज चढेर आफ्नो राजकीय औपचारिक भ्रमणका लागि चीन जानुभयो। तर कमसेकम यो पटक चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ आफ्नै ध्वजावाहक चढेर जानुभयो। त्यसले केही सङ्केत गर्छ, तपाईँहरूलाई केही आशा जगाउँछ?
यो त यो पहिलोचोटि होइन भूषणजी, त्यसपछि त सबै राजकीय भ्रमणमा हाम्रै जहाजमा भ्रमण गर्नुहुन्छ हाम्रा नेताहरू। म त्योभन्दा खुसी गर्वको कुरै गर्नु छैन। राम्रो होस् या नराम्रो आफ्नो त आफ्नै हुन्छ नि। त्यतिखेर हाम्रो प्रधानमन्त्रीज्यूको चाइना भ्रमणमा एउटै कुरोले मात्रै म विचलित भएको थिएँ, के भन्दाखेरि प्रुभिङै फ्लाइट नगरेको जहाज, त्यसमा पनि विदेशीले उडाएको जहाजमा सवार हुँदाखेरि प्रधानमन्त्री त हाम्रो हो नि, राष्ट्रपति त हाम्रो हो नि, उहाँलाई सुरक्षित तौरमा उडाउने धर्म कर्म र के अरे रेस्पोन्सिबिलिटी त हाम्रो हो नि, हामीले पाउनुपर्छ भन्ने माग राखेको उहाँहरूले दिनुभएको छ।
हो हो।
त्यसमा त मलाई कुनै अलि दुई मतको कुरै छैन नि, खुसी छु म त। राष्ट्रपतिज्यूको त यो सेकेन्ड भिजिट हो यो यसमा, त्योभन्दा अगाडि पनि मैले हाम्रो पहिलो गणतन्त्र नेपालको राष्ट्रपति रामवरण यादवज्यूको ब्याङ्ककबाट फर्केर आएको बेलामा सेतोपाटी.com आर्टिकल लेखाएको थिएँ, राष्ट्रपतिज्यू के हाम्रो ध्वजावाहक चढे के बिग्रन्थ्यो भनेर लेखाएको थिएँ। म त जहिले पनि लड्ने मान्छे हो,
त्यसो भए मलाई भनिदिनुहोस्, तपाईँ चाहिँ एउटा लाउडादेखि लिएर वाइट बडी घोटालासम्मको साक्षी पनि त्यो सबै गन्ध सुँघ्न पाउनुभयो तपाईँले। त्यस पछाडि नेतृत्वमा आउने सबैले उही निजी कम्पनीहरूको खातिरदारी गर्ने, त्यो एउटा राष्ट्रिय ध्वजावाहक कम्पनीलाई चाहिँ लुट्ने मात्रै त्यो चलन चाहिँ अब कम भएको हो। अलिकति अलिकति ध्यान चाहिँ जान थालेको छ यसप्रति
धेरै ध्यान जान थालेको छ, पहिलाभन्दा धेरै ध्यान गएको छ। गएको हुनाले नै आज 4वटा नयाँ जहाज छ। 28-28 वर्षसम्म जहाज नल्याएको हाम्रो प्रधानमन्त्रीज्यूहरूको समयमा नै सबै चिज आएको हो र अहिले गणतन्त्र नेपालमा नयाँ जहाजहरू आएर नेपाल एयरलाइनको मुहारमा परिवर्तन आइरहेको तपाईँले देख्नु भएको छ।
आएको छ। त्यहाँभित्रका मान्छेहरू कति कम्पिटेन्ट छन्, प्रोफेसनल छन्?
किन छैनन्? जति पनि छन्। अहिले नयाँ युवा पिँढीहरू त एकदमै एजुकेटेड मासहरू छन्।
त्यसो भए तपाईँलाई लगानी कोष र सञ्चय कोषको किस्ता तिर्न किन गाह्रो भइरहेछ त? ऋण छ होइन, तिर्न सक्नु भएको छैन नि समयमा।
ऋण छ नि, त्यत्रो ठुलो पैसा हो, अनि किन छैन?
अस्ति चैतमा तिर्नुपर्ने ऋण थियो होइन, चैतमा बुझाउनु पर्ने 40-40 करोडको किस्ता तिर्न सकिरहेको छैन।
किन किन दिइरहेछ, सकिरहेको थिएन, अब सक्छ। अब बल्ल प्यासेन्जरको फ्लो आइरहेछ। नेपाली जनताले हाम्रो जहाज उडेर हामीहरूलाई कमाउने बाटो बनाइदिएछ। कमाउने बाटो खोलिदिनु पऱ्यो नि त सबले। हाम्रो जहाज चाहिँ खाली उडाइदिने, कोही पनि नउडिदिने, अनि नेपाल एयरलाइनले सर्भ गरेन भन्ने। नेपाल एयरलाइन्स कसको स्वामित्वमा छ? तपाईँलाई म प्रश्न गर्न चाहन्छु भूषणजी, नेपाल सरकारको स्वामित्व होइन नेपाल एयरलाइन्स। नेपाल सरकारको स्वामित्व भएको एयरलाइनलाई नेपाल सरकारले हेर्नुपर्ने दायित्व होइन
मैले तिरेको प्रत्येक करको एक एक पाई पाई त्यहाँ जोडिन्छ, त्यहाँ जान्छ।
हो। करदाता
तपाईँले भ्रष्टाचार गर्नुभयो अथवा तपाईँले त्यो संस्थालाई अन्याय गर्नुभयो भने मैले तिरेको करमा तपाईँले मलाई अन्याय गर्नुभएको छ।
मलाई झुण्डाउनुपर्छ, मलाई झुण्डाउनुपर्छ। कर्मचारीदेखि लिएर त्यो संस्थापक को को छ त्यहाँ, यदि त्यसमा भ्रष्टाचार भएछ भने झुण्डाउनुपर्छ।